जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टासी भन्न चाहन्छु। म कुङ्गा शेर्पा। अहिले चाहिँ हामी अपाङ्ग सेवा केन्द्रमा रहेको व्यक्तिहरूलाई जुन बिहानको भोजन खुवाउनुको लागि यहाँ आइपुगेको छौँ भने हामीसँगै आदरणीय गुरु लामा चुन्डीज्यू पनि आउनुभएको छ, जुन यहाँ रहेको व्यक्तिहरूलाई चाहिँ बिहानको भोजन खुवाउनुको लागि भने उहाँ मार्फत चाहिँ हङकङबाट मनकारी व्यक्तिहरू जेफ्रिन, काल्भिन अनि ओलिभाज्यूले चाहिँ कुनै ठाउँमा रहेको व्यक्तिहरूलाई एकसाथ मिठो भोजन खुवाइदिनुहोस् भनेर चाहिँ रु 20,000 रुपियाँ सहयोग पठाइदिनु भएको छ भने त्यही सहयोग रकम लिएर चाहिँ हामी अहिले अपाङ्ग सेवा केन्द्रमा रहेको व्यक्तिहरूलाई जुन यो बिहानको भोजन खुवाउनुको लागि यहाँ आइपुगेको छौँ र यसरी यहाँ रहेको व्यक्तिहरूलाई यति मिठो भोजन दान गर्नुभएकोमा चाहिँ उहाँहरूको सम्पूर्ण परिवारलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको जीवनमा पनि सधैँ सुख शान्तिले होस्, सिताएको आँटेको सबै कुराहरू पुरा भएर जाओस् भनेर कामना गर्न चाहन्छु भने आदरणीय गुरु लामा चुन्डीज्यूलाई पनि जुन यहाँसम्म आएर चाहिँ यहाँ रहेको व्यक्तिहरूलाई आफ्नै हातले यति मिठो जुन भोजन खुवाउनु भएकोमा तपाईँलाई पनि हृदयदेखि एकदम धेरै धन्यवाद भन्न चाहन्छु होइन। र आज यहाँ आउनुभयो, यहाँ रहेको व्यक्तिहरूलाई यति मिठो भोजन खुवाउनु भयो, कस्तो लाग्यो?
धेरै खुसी लाग्यो यहाँ अपाङ्ग सेवा केन्द्रमा। धेरै पहिला एकचोटि आएको थिएँ है, अब धेरै पछि आएको। अहिले रुमहरू पनि राम्रो बनाएछ, अफिसहरू टोयलेटहरू एकदम राम्रो बनाएको रहेछ, एकदम सफा रहेछ, एकदम खुसी लाग्यो। अनि यो एक छाक खाना चाहिँ उता कुङ्गा भाइ तिमी चिनिरहेको है, हङकङको निवासी हाम्रो जेफ्री, ओलिभा अनि छोरा क्याल्भिन, उहाँ तिनजनाको नामबाट चाहिँ एउटा केही भोजनहरू एउटा खुवाइदिनुहोस् भनेर चाहिँ आग्रह गर्यो। त्यस मार्फत चाहिँ हामी यहाँ आएर चाहिँ यसरी यहाँ आएर चाहिँ उहाँहरू स्वयं सँगै बसेर चाहिँ यसरी खाना खुवाउन पाउँदाखेरि चाहिँ मलाई साह्रै खुसी लाग्यो। कुङ्गा भाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँ सञ्चालक, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अनि सर के भन्न चाहनुहुन्छ?
हुन्छ, विशेष गरी धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हाम्रो अपाङ्ग सेवा केन्द्रमा यस बिहानको समयमा जुन हामीलाई खाना खुवाउन आज हाम्रो गुरु आउनुभएको छ, विशेष गरी गुरुलाई धेरै धेरै धन्यवाद। र जुन हङकङमा बस्नुहुन्छ उहाँ तिनजनाले जो हाम्रो अपाङ्गता भएका भाइ बहिनीहरू अपाङ्ग सेवा केन्द्रमा आज यसरी बिहानीको समयमा जुन मिठो खाना खुवाउनु भएकोमा उहाँलाई पनि जुन यो भिडियोबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट, अपाङ्ग सेवा केन्द्रको तर्फबाट। अनि विशेष गरी चाहिँ हाम्रो कुङ्गा गुरुलाई निरन्तर हामीलाई सहयोग गरिराख्नु भएको छ। आज पनि उहाँकै थ्रुबाट जस पहिले पनि आउनु भएको थियो र आज पनि फेरि यसरी एउटा भेट्ने मौका अनि यसरी सबैजना अपाङ्गता भएका भाइ बहिनीहरूसँग भेटघाट साथसाथै मिठो खाना खुवाउनु भएकोमा दुइटै गुरुहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, नमस्कार।
रकम चाहिँ 20,000 छ।
20,000 छ है आज खानाको लागि।